यो काठमाडौँ भए पनि काठमाडौँको पनि दुर्गम जस्तो लाग्ने कि यो ठाउँ चाहिँ।
दर्शकबिन, कतै काठमाडौँको बाटो झिङ्गाई चिप्लिने बाटो छ भने कतै मान्छे चिप्लिने बाटो छ। काठमाडौँ सहरमा विकासमा किन यति धेरै फरक छ? कतै झिङ्गा चिप्लिने बाटो, कतै मान्छे चिप्लिने बाटो। कतै यो बाटोको विषयमा काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई थाहा छैन कि?
मेयर उपमेयरको त्यत्रो नाम छ, देशभरि नाम फैलिएको छ उहाँहरूको होइन। तर यो ठाउँ हेर्दाखेरि चाहिँ यो काठमाडौँले नै नचिनिया हो कि काठमाडौँ महानगरपालिकाले नै नचिनिया हो कि जस्तो देखिन्छ यो ठाउँ चाहिँ। हामीले यहाँ धेरै ठुलो पनि आश गरे होइन, अब यस्तो हिलो 20 वर्ष 22 वर्ष भइसक्यो होइन।
मेयर साहबले समस्या थाहा पाउने बित्तिकै तुरुन्तका तुरुन्तै काम हुन्छ भनेर यो एउटा नमुना यो पनि हो।
मान्यज्यूसँग जोडिन्छ, तुरुन्तै भएको हो, यो पनि हो।
त्यसैले गर्दाखेरि त्यो ठेकेदार एक्सनमा आइसक्नु भयो, हेर्नु न, एक्सनमा फिल्डमै आइसक्नु भयो।
फिल्ड
हामीले गर्ने भए चाहिँ हामी काम सुरु गरिदिएर।
भनेपछि फास्ट ट्र्याकमा काम हुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब चाहिँ जनताहरूलाई
मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। काठमाडौँ महानगरपालिका चाँडोभन्दा चाँडो ठेकेदार साहब पठाइदिनु भयो। कमसेकम कोअर्डिनेसन गर्नलाई जनताको समस्या के रहेछ भनेर काठमाडौँ महानगरपालिकाले बुझ्न पठाउनु, एक्सनमा काम गर्नु भनेको त ठुलो कुरा हो नि त। हो, यो स्पिडका साथ हामी काम गर्न चाहन्छौँ के।
मेयर साहबको त एउटा अनुकरणीय र चाहिँ नि के अरे एउटा देशले नै नमुनाको हिसाबले काम गरिराख्नु भएको छ, त्यसमा त केही दुई मत नै छैन। यो हामीले मात्रै होइन, आम काठमाडौँवासीले भनिराखेको चिज हो, आम देशवासीहरूले देखिराखेको चाहिँ कुरा हो। अनि यहाँ अहिले हाम्रो सुनिल मान्यज्यू पनि आउनु भएको छ, उहाँले विशेष अलिकति चासोका साथ यो ठाउँलाई हेर्नु भएको छ होइन।
ओहो ओहो,
अब अलिकति यहाँ चासो चाहिँ बढेको छ अहिले।
धान रोप्ने भयो अब।
धान रोप्ने आजै रोपौँ कि भोलि रोपौँ
हजुर, आधै रोप्नु जस्तो लाग्यो, बिउ माथि उब्रेको देखेको थिएँ त्यो कसको हो पनि।
है?
हजुर, धान रोप्ने यहाँ
साह्रै खतम। 22 वर्षदेखि यो त धान रोप्नको लागि खेतै जस्तो छ।
हामी त अचम्मै लाग्छ क्या यहाँनिर सौताने छोराछोरीलाई चाहिँ हेला गरे जस्तै छ यहाँ हाम्रो।
रोड हो कि खेत हो यो है? कस्तो छ काम कारबाही बालेन शाहको, ठ्याक्कै भन्नुहोस् त।
उहाँको त राम्रो छ अन्तको लागि, हाम्रो एरिया चाहिँ यस्तो छ है, अब के भन्नु अब।
उहाँको राम्रो छ, अरू ठाउँमा चिटिक्क पार्नु भएको छ,
हजुर, चिटिक्क पारेर चाहिँ हाम्रो त भित्र बाहिर गर्नै सकिँदैन।
गर्नै सक्। 22 वर्षदेखि यतिखेर मान्छे चिप्लेको चिप्लेको छ यो बाटोमा, तर कसैको नजर गएन भन्दै यतिखेर जनताहरू उर्लिएर सडकमा आएको छ भने मेयर बालेन शाह र सुनिता डङ्गोललाई गुहार्दैछ। 22 वर्षसम्म कसैले नसुनेको अब बालेन शाह र सुनिता डङ्गोलले सुन्ला कि भनेर जनताहरू आश बोक्दै मिडिया गुहार्दै यहाँ निस्किनु भएको छ। आज यही प्रसङ्गमा यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो भित्री सडकमा आएका छौँ। यहाँ झिङ्गा चिप्लिने होइन दर्शकबिन, यहाँ मान्छे नै चिप्लेर लड्ने खालको बाटोहरू देखाउँदैछौँ आज तपाईँलाई। लड्छ होइन त मान्छे?
मान्छे कतिचोटि मान्छे लडिरहेको।
अरू ठाउँमा झिङ्गा चिप्लिने बाटो
हजुर, झिँगा चिप्ल्याउने बाटो, यहाँ मान्छे चिप्ल्याउने बाटो।
चिप्लिने, यही बाटो आज तपाईँलाई देखाउँछौँ हामी। कुनै पनि मिडिया नै आएनन्, 20 वर्षसम्म आएन कोही मिडिया,
हजुर, अब खोइ मिडिया आउँछन्, काम हुँदैन।
काम हुँदैन।
काम राजधानी भनेर भनिन्छ, बत्ती मुनिको पुरा अँध्यारोमा बसेका छौँ हामी।
बस
काठमाडौँ महानगरपालिकामा त्यो हिजोको फोटोहरू यहाँको सबै गइसकेपछि काठमाडौँ महानगरपालिकाबाट आउनुभएको।
आजसम्म यो बाटो पिच पनि हुन सकेको छैन र जब जब बर्खा लाउँछ तब तब डोजर आएर अलिअलि खनिदिने, खोस्रिदिने र त्यसले झन् पानी पर्दाखेरि हिँड्न डुल्न हामीलाई यति समस्या छ कि हाम्रा यहाँ बालबच्चाहरू चाहिँ स्कुल जाने बेलामा पनि जुत्ता हातमा बोकेर अथवा चाहिँ बच्चालाई काँधमा बोकेर यहाँबाट पार गराएर लिएर जानुपर्ने अवस्था छ। यस र अब केही भए पनि चाँडोभन्दा चाँडो यो बाटोलाई चाहिँ पिच गरेर यो बस्तीभित्र भएर महानगरपालिकाको 32 नम्बर वडाको यति नजिक भएर पनि यति पिछडिएको र दुर्गम क्षेत्र बनेको छ कि यो चाहिँ कल्पना पनि गर्न सकिँदैन।
यो पिचमा परेको छ नि सर, अरू त काम
ओडाकै अगाडि छ यो ठाउँ
वडाकै अगाडि, वडा कार्यालयको अगाडिको बस्तीभित्रको बाटो यस्तो छ होइन।
दाइ सुन्नु न, यो
अब हामी त
होइन। मेयर साहबसम्म नपुगेको रहेछ नि त कुरा त, यसो बुझ्दा।
कुरा चाहिँ हामीलाई पनि शङ्का चाहिँ त्यही लाग्यो, मेयर साहबसँगै कुरा नपुग्यो हो कि भन्ने मलाई पनि शङ्का चाहिँ त्यही लागिरहेको छ होइन।
अब बाहिर त्यत्रो चर्चा छ उपमेयर र होइन मेयरको काम गर्यो भनेर, तर यहाँ भित्र त कामै भएको रहन्छ। 22 वर्षदेखि तपाईँहरू पीडित हुनुहुँदो रहेछ।
यति मात्रै हो कि हामीले हाम्रो घर जग्गाहरू चाहिँ हामीसँग यति करोडको उति करोडको छ भनेर हामी क्यालकुलेसन गर्छौँ, तर यी घर जग्गाहरू हामीले न बेच्न सक्छौँ, न ब्याङ्कमा राखेर धितो राखेर लोन लिन सक्छौँ। हामी यति पीडित भएका छौँ कि यो कल्पना पनि भन्दा बाहिरको कुरा छ क्या।
नमस्कार मान्यजी, के हो यहाँ जनताहरू बटुलेर आउनु भएको छ अथवा जनताले बोलाउनु भएर आउनु भएको कि के हो खासमा?
हस्, धेरै धेरै धन्यवाद। होइन, जनताले नबोलाइकन त आउने कुरो भएन, नआउने कुरो भएन।
अँ
जनताले बोलाइसकेपछि त जहाँ समस्या त्यहाँ उपस्थिति हुनुपर्छ।
ओ ओ
यहाँ यो ठाउँ ती तपाईँको मनोरञ्जनका एकीकरण, विशेष गरेर सबभन्दा पहिला तपाईँलाई म एउटा कुरा के देखाउन चाहन्छु भने मसँग यहाँ फोटोहरू पनि छ।
अँ ओ ओहो
मनोरञ्जनका एकीकरणलाई हामीले यसरी पहिला पत्र पठाएका थियौँ।
अँ हजुर
यो बत्तीको पोलहरू, यो तपाईँको 2 महिना 25 गतेको पत्र हो।
ओहो
यो तपाईँको यहाँ पोलहरू नभएर यहाँ बाँसका मात्र पोलहरू थिए। यहाँ देख्न सक्नुहुन्छ अहिले पनि बाँसका पोल तपाईँले मजाले यो लाइनै भएको पोलहरू झन्डै चाहिँ तपाईँको 50 लाखको पोल यो चाहिँ मनोरञ्जन एकीकरणलाई भनिसकेपछि झन्डै 49,74,285 60 पैसाको यो चाहिँ तपाईँको 2080 2/25 गते यहाँ पोल नभएका कारणले गर्दाखेरि यो पोल आएको थियो।
अँ
म विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने गरेको कुरालाई हामीले जहिले पनि सपोर्ट र साथ दिनुपर्छ। यहाँभित्र धेरै समस्याहरू भएको भएर जस्ताको त्यस्तै तपाईँहरूको मिडियामाथि देखाउनुपर्छ भनेर अब यो बाटो पनि भएको छैन, देख्नु भएको छ।
सामाजिक सञ्जालतिर चर्चाको विषय थियो काठमाडौँ सहरभित्रको बाटो भन्दै तपाईँ जनताहरूले पोस्ट गरिराख्नु भएको थियो। मेयर साहबले के रेस्पोन्स गर्नुभयो त? अब यहाँ काम हुन्छ धमाधम?
होइन, काम त अब जसरी पोल तपाईँको भन्ने बित्तिकै मेयर साहबले भन्ने बित्तिकै आयो भनिसकेपछि 50 लाखको पोल त्यो बाँसको पोल राखेर तपाईँको मान्छेहरू बत्ती बाल्नको लागि बाध्य थिए।
ओहो, बाध्य थिए।
भनेपछि पोल झऱ्यो यहाँदेखिबाट तलसम्म सबै पोलहरू झऱ्यो भनेपछि मेयर साहबले त क्विक डिसिजन गर्नको लागि त्यो के गर्ने कसो गर्ने भनेर हिजो हामीले त्यो फोटोहरू काठमाडौँ महानगरपालिका पठाइसकेपछि अहिले तपाईँले देख्न सक्नुहुन्छ ठेकेदार साहब पनि आउनुभएको छ।
ओहो ओहो ओहो, ए ठेकदार साहब पठाइदिइसक्नु भएको छ मेयर साहबले?
अन the spot के हो कसो हो हेर्नको लागि भनेर त्यसरी आउनु भएको छ।
ओहो,
यहाँ अब स्थानीय बुवाहरू, स्थानीय दाईहरू सबैजना हुनुहुन्छ।
स्थानीय जनताहरू हुन्छ। ओहो, शुभ नाम दाइ,
मेरो विनय बाबु ढकाल हो, 32को स्थानीय हो।
यहाँको 32को स्थानीय।
र यो बाटो चाहिँ विगत हाम्रो 59 सालदेखि आयोजनाले चाहिँ यहाँ विकासको कामहरूलाई अवरोध गरेर बसिरहेको छ।
22 वर्षदेखि यहाँ।
20-22 वर्ष भयो र आजसम्म यो बाटो पिच पनि हुन सकेको छैन र जब जब बर्खा लाउँछ तब तब डोजर आएर अलिअलि खनिदिने, खोस्रिदिने र त्यसले झन् पानी पर्दाखेरि हिँड्न डुल्न हामीलाई यति समस्या छ कि हाम्रा यहाँ बालबच्चाहरू चाहिँ स्कुल जाने बेलामा पनि जुत्ता हातमा बोकेर अथवा चाहिँ बच्चालाई काँधमा बोकेर यहाँबाट पार गराएर लिएर जानुपर्ने अवस्था छ। यसको समस्याको लागि हामीले पटक पटक लगभग म त यो डिसेम्बरभन्दा यतादेखि 4-5 महिनादेखि प्लानिङमा म धाएको धाइ नै छु र म मात्रै होइन, हाम्रो यहाँको स्थानीय हाम्रो बुवाहरू सबैजना हामी धाएर चाहिँ प्लानिङमा चाहिँ पटक पटक गर्दा पनि आज हुन्छ भन्ने, भोलि हुन्छ भन्ने, पर्सि हुन्छ भन्ने, कहिल्यै नगर्ने, अनि जब बर्खा लाग्छ पानी परेको दिनमा आएर चाहिँ खोस्रिदिएर हिँड्ने र यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै समस्या परेको छ। र पटक पटक भन्दा पनि नभएर हिजो चाहिँ मैले अति नै भयो भनेर मैले भिडियो खिचेर पठाइदिएको हो।
भनेपछि मेयर साहबसम्म भिडियो पुग्यो, पुग्ने बित्तिकै रोलर पनि आयो। अहिले पनि अब ठेकदार साहबहरू आउनु भएको छ। अब चाहिँ मेयर साहबसम्म पुगिसकेपछि जनताहरूले केही आश पलाएको छैन त?
अब आश चाहिँ पलाएको छ तर भरोसा चाहिँ लागेको छैन, किनभने हामी 20-22 वर्षदेखि चाहिँ यत्तिकै पिल्छिएर बसेका छौँ होइन।
ओहो
अब हाम्रो माननीय सुनिल केसी आउनु भएको छ, उहाँले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ र हिजोको भिडियोले चाहिँ अलिकति केही तरङ्ग ल्याएको हो कि भन्ने हामीलाई चाहिँ विश्वास छ।
ओहो,
र अब केही भए पनि चाँडोभन्दा चाँडो यो बाटोलाई चाहिँ पिच गरेर यो बस्तीभित्र भएर महानगरपालिकाको 32 नम्बर वडाको यति नजिक भएर पनि यति पिछडिएको र दुर्गम क्षेत्र बनेको छ कि यो चाहिँ कल्पना पनि गर्न सकिँदैन।
यो पिचमा परेको छ कि छैन? अरू त काम
ओडाकै अगाडि छ यो ठाउँ।
र वडाकै अगाडि, वडा कार्यालयको अगाडिको बस्तीभित्रको बाटो यस्तो छ।
दाइ सुन्नु न, यो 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 अरू ग्राभेलहरूदेखि लिएर ड्रेनहरू त्यो बनिसकेको छ, यो पिचमाथि परेको छ कि छैन? यो ओहो,
यो पिचमा छैन। पिचमा सोद्धाखेरि उहाँहरूले यसपालि हाम्रो बजेट छैन, पिच गर्ने हाले छैन भन्नुभएको छ।
पिच छैन भन्नुभयो,
किन तपाईँहरू अर्को फरक पार्टीको पढ्नुभयो क्या?
फरक पार्टीको भन्दा पनि हामी एउटा टोलमा बस्ने, समाजमा बस्ने मान्छे हौँ होइन।
अनि 22 वर्षसम्म पनि काठमाडौँ सहरमा पिच नहुने, कहिले कुन पालोमा बजेट पर्ने हो?
अब यो त कि अब प्लानिङको हाकिम साहबलाई सोध्नु पऱ्यो कि वडा अध्यक्षज्यूलाई सोध्नु पऱ्यो कि मेयर साहबलाई सोध्नु पऱ्यो होइन। अब हामी त
होइन, मेयर साहबसम्म नपुगेको रहेछ नि त कुरा त यसो बुझ्दा।
कुरा चाहिँ हामीलाई पनि शङ्का चाहिँ त्यही लाग्यो, मेयर साहबसँगै कुरा नपुग्यो हो कि भन्ने मलाई पनि शङ्का चाहिँ त्यही लागिरहेछ होइन।
अब बाहिर त्यत्रो चर्चा छ उपमेयर र होइन मेयरको काम गर्यो भनेर, तर यहाँभित्र त कामै भएको रहन्छ। 22 वर्षदेखि तपाईँहरू पीडित हुनुहुँदो रहेछ।
यति मात्रै हो कि हामीले हाम्रो घर जग्गाहरू चाहिँ हामीसँग यति करोडको उति करोडको छ भनेर हामी क्यालकुलेसन गर्छौँ, तर यी घर जग्गाहरू हामीले न बेच्न सक्छौँ न ब्याङ्कमा राखेर धितो राखेर लोन लिन सक्छौँ। हामी यति पीडित भएका छौँ कि यो कल्पना पनि भन्दा बाहिरको कुरा छ क्या, त्यति हामी समस्या छ। तर मैले चाहिँ आजभन्दा एक वर्ष अगाडिदेखि नै प्रयास गरेको छु। मैले हरेक उहाँको मेयरको ट्विटमा यहाँको समस्या दर्शाएको छु र हेलो नगरपालिकाको कार्यक्रममा पनि मैले 3 पटकसम्म यहाँको गुनासो टिपाएको छु।
अब मेयर साहबसम्म त तपाईँहरू अलिकता होइन पुग्न सक्नु भएन, अनलाइनबाट हजारौँ आउँछ गुनासोहरू। वडा अध्यक्षज्यूले के भन्नुहुन्छ?
वडा अध्यक्षज्यूसँग पनि अस्ति हामी यहाँको टोलको 3-4 जना गएर म आफैले प्रत्यक्ष रूपमा भेटेर आएको हुँ र उहाँले चाहिँ मलाई त्यहाँको समस्या थाहा छ, हामी चाँडोभन्दा चाँडो समस्या गर्छौँ भन्नुहुन्छ, तर गर्न चाहिँ हुन्न, गर्नुहुन्न।
ओहो, गर्नुहुन्न। मेयर साहबको स्ट्याटस लेख्दाखेरि मुटुमा घोच्यो भन्नुभएको थियो उहाँले। यहाँ त अब जनताले त होइन कति घोचेको रहेछ, जनतालाई त घोचेको रहेछ खासमा यहाँ।
अब राजनीतिक कुरामा उहाँहरूलाई के घोचपेच भयो थाहा भएन। हामी चाहिँ यहाँ चाहिँ बाटोले हामीलाई घोचिया छ, विकासले हामीलाई घोचिया छ, हाम्रो जनप्रतिनिधिले हामीलाई चाहिँ यहाँ घोचेको जस्तो हामीलाई महसुस भएको छ।
अब घोचेको काँडा निकाल्नको लागि बालेन शाहको टिमले यहाँ ठेकदार साहब पठाइदिनु भएको छ भन्दै हुनुहुन्छ। यहाँ मान्यज्यू पनि आउनु भएको छ होइन, के भन्नुहुन्छ मेयर साहबको टिमलाई जुन तरिकाले काम गरिराख्नु भएको छ?
मान्यज्यू आउनुभएको छ होइन। मेयर साहबलाई म एउटै अनुरोध गर्दछु कि मेयर साहब अन्त मात्रै विकास होइन, अब अरू अरू मात्रै होइन, 32 नम्बरको यो छाप्रो सरस्वती नगर जहाँ भनिन्छ त्यहाँ पनि एकचोटि आएर हेरिदिनुहोस्, तपाईँको प्रत्यक्ष आँखाले हेरिदिनुहोस् र यहाँका जनताहरूको समस्या बुझिदिनुहोस्, सुनिदिनुहोस् र यसको छिटोभन्दा छिटो समस्याको समाधान निकालिदिनुहोस् भन्न चाहन्छु।
दाइको शुभ नाम?
मेरो मुकुन्द बानिया हो।
साह्रै तपाईँहरूलाई त हेला नै गरेछ, सौताको छोरो भनेर अस्ति होइन बैठकमा कुरा गर्थ्यो, तपाईँहरूलाई सौताको छोराको व्यवहार गरेछ नि त खासमा वडा अध्यक्षज्यूले नि यहाँ।
वास्तवमा यहाँ चाहिँ यो ठाउँको चाहिँ सुनवाई नै भएन। आउनुहुन्छ नेताजीहरू, हिँड्नुहुन्छ होइन, तर आउनुहुन्छ, तर यहाँ चाहिँ केही काम हुँदैन।
भोट माग्न त मजाले आउनुहुन्छ होला, हाँसी हाँसी।
यहाँ ढल पनि धेरै पछाडि परार मात्रै भएको हो ढल है, ढल पनि थिएन। यहाँ पुरा पानी जम्थ्यो, त्यो निकास नभएपछि पानी टन्न जम्दो रहेछ अनि बडा गाह्रो। यो पुरानो एक किसिमको पुरानो बस्ती भनेर कसैको आँखा नपर्ने हो कि के कारणले हो, यो चाहिँ अलिक पिछडिएको पर्यो। यो काठमाडौँ भए पनि काठमाडौँको पनि दुर्गम जस्तो लाग्ने कि यो ठाउँ चाहिँ, त्यस्तो हिसाबले बस्नु परेको थियो। साह्रै न पानीको सुविधा छ, न पानीको लाइन छ, पानी जम्मै जमिनबाट हो। यहाँको पानीको पनि ऊ घटिसकेको छ होइन, अनि बाटोको स्थिति त्यस्तै नाजुक छ।
ओहो ओहो
यो सधैँभरि के मान्छेहरू कोही यसो आयो भने पनि अरू वडामातिर त अहिले एकदम त्यो ब्लकहरू बिछ्याएर एकदम राम्रो गरेको छ, यी रङ्गी चङ्गी भइसकेको छ, अरू वडाहरूमा रङ लगाएको छ होइन।
ओहो, रङ्गी चङ्गी युरोप जस्तै बनाएको छ।
अब मेयर उपमेयरको त्यत्रो नाम छ, देशभरि नाम फैलिएको छ उहाँहरूको होइन।
ओहो ओहो
तर यो ठाउँ हेर्दाखेरि चाहिँ यो काठमाडौँले नै नचिने हो कि काठमाडौँ महानगरपालिकाले नै नचिने हो कि जस्तो देखिन्छ यो ठाउँ चाहिँ। हामीले यहाँ धेरै ठुलो पनि आश गरे होइन। अब यस्तो हिलो 20 वर्ष 22 वर्ष भइसक्यो होइन, एउटा सामान्य पिच हो होइन, त्यो पनि हुँदैन स्थिति चाहिँ।
ओहो ओहो। मान्यज्यू त आउनु भएको छ यहाँ, सुनिल केसी वास्तविक आउनुपर्ने वडा अध्यक्ष वडा सदस्यज्यूहरू आउनुपर्ने हो।
हजुर
यहाँ उहाँहरू आउनुहुन्छ कि हुन्न अथवा हामीलाई पो थाहा नभएको हो कि?
होइन, आउनुहुन्छ न, हामी पनि गएर कतिपय अवस्थामा गुनासो चाहिँ गर्छौँ
बाटो सफा हुँदा आउनुहुन्छ कि यस्तै हिलो हुँदा आउनुहुन्छ?
होइन, आउनुहुन्छ। यहाँ हिलै हुँदाखेरि भनेर त अब त्यो स्थिति भएन, तर हामीले चाहिँ यो बाटोको बारेमा, ढलको बारेमा, बत्तीको बारेमा कुराकानी गर्दाखेरि सुनवाई नहुने त होइन। तर के छ भन्दाखेरि अब यस्तो यो हिलोको समस्या भने चाहिँ यो अहिले चाहिँ साह्रै गाह्रो। अब यहाँ मान्छेहरू उताबाट आउने मान्छेहरू यो बाटो आउने कि त्यो पल्लो बाटो जाने, अस्ति यो पानी पर्दाखेरि त्यस्तो स्थिति भयो। उताबाट जान खोज्छ त्यहाँ पनि हिलो छ, यताबाट आउन खोज्छ यहाँ पनि हिलो छ कि एउटा निकासै बन्द भएको जस्तो स्थिति भयो यो हिजो र अस्ति पानी परेको अवस्थामा।
अब समस्या त छँदैछ, अब समाधानको लागि मेयर साहबले यहाँ टिम पठाइदिनु भएको छ निरीक्षण गर्नको लागि।
हजुर हजुर हजुर, होइन होइन होइन, मेयर साहबको त एउटा अनुकरणीय र चाहिँ नि के अरे एउटा देशले नै नमुनाको हिसाबले काम गरिराख्नु भएको छ, त्यसमा त केही दुई मत नै छैन।
के भन्नुहुन्छ मेयर साहबको काम कारवाही कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस्। ओहो ओहो
यो हामीले मात्रै होइन, आम काठमाडौँवासीले भनिराखेको चिज हो, आम देशवासीहरूले देखिराखेको चाहिँ कुरा हो।
अह
अनि यहाँ अहिले हाम्रो सुनिल मान्यज्यू पनि आउनु भएको छ, उहाँले विशेष अलिकति चासोका साथ यो ठाउँलाई हेर्नु भएको छ होइन।
ओहो ओहो
अब अलिकति यहाँ चासो चाहिँ बढेको छ अहिले आयोजना अन्तर्गतको यो बाटोहरू भावनाले आयोजनाहरूले पनि अलिकति चासो बढाएर कामहरूलाई अलिकति तदारुकता दिन्छ कि भन्ने आश पलाएको छ है अहिले चाहिँ।
ओहो ओहो, हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
स्थानीय जनता हुनुहुन्छ, असारको महिना छ दर्शकबिन, धान रोप्ने समय छ, अब यहीँ पो धान रोप्न सुरु गर्ने हो कि? मान्यज्यू धान रोप्नु भयो कि भएन? पहिला अस्ति जानुभयो कि भएन?
होइन, मैले त तपाईँ हामी सबैजना त्यो एयरपोर्ट अगाडि वृक्षारोपण गरेँ नि त, म त सधैँ वृक्षारोपण गर्ने मान्छे हो नि होइन।
वृक्षारोपण गर्यो, अब यहाँ रोप्नुपर्छ कि क्या हो धान हामीले?
यहाँ त अब सबभन्दा राम्रो भनेको अब यसको लागि एउटा पोजिटिभ कुरा चाहिँ के हो भने यो हिजो जुन समस्याका फोटोहरू आइसकेपछि काठमाडौँ महानगरपालिकाले पाइसकेपछि अब अहिले ठेकेदार साहब, ए ठेकेदार साहब यहाँ आउनु त, केएनकेजी अस्ति नै कोटेश्वरको ट्राफिकको पछाडि पनि उहाँहरूले नै गर्नुभएको काठमाडौँ महानगरपालिकाबाट होइन, त्यहाँबाट अहिले कोटेश्वरमा कतै छ र छैन?
ओहो आहा ओहो ओहो ओहो,
अहिले हाम्रो छैन हालसालै, अब हाम्रो यो मेन्टेनेन्स।
अहिले त्यता छैन। हिजो त्यो मेसेज पाउने बित्तिकै कमसेकम के रहेछ वस्तुस्थिति हेर्नको लागि तुरुन्तै काठमाडौँ महानगरपालिकाले पठाउनु भएको छ।
तुरुन्तै।
अब यहाँको वस्तुस्थिति के छ, अब उहाँहरूले पनि कोअर्डिनेसन गर्नु पऱ्यो, यो पिचमा परेको छ कि छैन, यदि भएन भने अब यो उहाँहरूसँग पनि सहकार्य गरे भन्ने फेरि मलाई चाहिँ कस्तो भने त्यो झुट बोल्ने हावा कुरा गर्ने गर्न आउँदैन।
ओहो ओहो,
तपाईँहरू यहाँ सबैजना हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा त्यो हिजोको फोटोहरू यहाँको सबै गइसकेपछि काठमाडौँ महानगरपालिकाबाट आउनुभएको, हामीले जो कामको लागि के छ कस्तो त हेर्नु पऱ्यो नि त। अब यो ठेक्का फेरि अर्कोको रहेछ भने त्यो पनि बुझ्नु पऱ्यो, के रहेछ कस्तो रहेछ, त्यही हो नि त। त्यो एकताल भन त, भनिदिउँ त।
हजुर हो, त्यही हो, त्यही मेन कुरा हो।
ठेकदार साहब हजुरको शुभ नाम?
मेरो नाम पारस जोन चाहिँ, म केएनकेजी कन्स्ट्रक्सनबाट।
कुन कन्स्ट्रक्सन भन्नुभयो? के हो ठ्याक्कै यहाँ जुन माननीयज्यूले भनिराख्नु भएको छ, मेयर साहबमा पुग्ने बित्तिकै तपाईँहरूलाई ठाडो आदेश आयो माथिबाट?
हजुर हजुर, माथिबाट आदेश आएर यहाँ एकचोटि साइड गएर हेर्न जानुहोस्, के गरेर हामीले अब हाम्रो चाहिँ मेन्टेनेन्सको काम परेको छ यो 32 वटाको।
ओहो
त्यो 32 वटा के छ, अब हालसालै अब हिलो भएको छ भने ग्राभेल राखेर हुन्छ कि के हुन्छ, त्यो गरेर चाहिँ समाधान गर्नु पऱ्यो। यहाँको मान्छेलाई चाहिँ हिलोबाट रोक्नु पर्यो भन्नुभएको छ। उहाँहरूले भन्नै भयो यहाँ अब ग्राभेलको मात्रै काम भएको छ, पिचको काम अरूले गर्ने भन्नुभएको छ। अब त्यो हाम्रो बुझौँ के गरेर हामीले गर्न मिल्छ भने अब यो असार साउन सकेपछि चाहिँ हामीले चाहिँ यसको काम अगाडि बढाउँछौँ। हिजो बिहान तपाईँको म्यासेज आएको थियो, हिजो हामीले बेलुका ल्याएर त्यहाँ बेसेस झारेर आज सबै रेडी गरिसकेका छौँ। अब हालसालै यहाँ पनि त्यस्तै भइराख्नु भएको छ, मान्छेहरू लड्नु भएको अरे, बच्चा बच्चीहरूलाई स्कुल जान आउनलाई, बुढो मान्छेहरूलाई हिँड्न आउनलाई गाह्रो भयो भन्नाले आज हामी हेर्न आएको छौँ। हामीले के गर्न सकिन्छ त, मेन्टेनेन्सबाट पनि अब कति काम गर्न सकिन्छ त्यो हामी गर्न सकेसम्म हामी गर्छौँ।
जसरी अहिले मिडियामा सुनिन्छ मेयर साहबको एकदम कडा हुन्छ एक्सन हरेक कुरामा, उहाँले काम गर्ने मान्छेलाई मात्रै मन पराउँछ भनेर तपाईँहरूलाई कतिको उहाँहरूले सहकार्य कस्तो चलिरहेको छ, कतिको भन्नाले कतिको पेलाउनुहुन्छ, ल यो चाहिँ गरिहाल्नुपर्छ तुरुन्त जनताको सेवा गर भनेर कतिको भन्नुहुन्छ उहाँहरूले ट्याक्कै?
हजुर हो, हजुर। अब उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ भने जस्तो अब नेसेसिटी चाहिँ जस्तो अब यहाँ देखियो, अब तपाईँको अब ग्राभेल राखेर पेलिएर हिलो भएको हो, यो लेभलिङ नभएर तपाईँको यो ठाउँ ठाउँमा अब पानी जम्ने भएर तपाईँको हिलो हुने हो। यहाँ ड्रेनेजहरू पनि सबै बनाइसकेको छ, क्यासपिटहरू बनाइसकेको छ, ढल ढलमा तपाईँको पाइपहरू राखिसकेको छ। यसमा चाहिँ लेभलिङको कारणले चाहिँ हिलो भएको हो तपाईँको। अब हामीले यसमा गर्ने भनेको तपाईँको यो सबै निकालेर तपाईँको अलिअलि माटो के हुन्छ त्यो निकालेर लेभलिङ गरेर ग्राभेल पनि त्यही अनुसार लेभल ल्याएर हामी गर्न सक्छौँ। अब काम गरेको ठाउँमा अब तपाईँको त अलिकति गाह्रो भइहाल्छ, गाह्रो हुने ठाउँमा सजिलो ठाउँमा चाहिँ अब उहाँहरूले पनि के कसो भएको छ, जस्तो तपाईँहरू नै आउनुभएको छ, हाम्रो माननीयज्यूहरू आउनुभएको छ, यसो केही गाह्रो पऱ्यो भने त्यसमा चाहिँ अलि हामीलाई सजिलो भएको छ।
मेयर साहबसँग उपमेयरज्यूसँग काम गर्न सजिलो छ।
हजुर हजुर हजुर, हस् त, धन्यवाद।
हुन्छ ठेकदार साहब, यहाँ जनताहरू यहाँ आउनुभएको छ, असारको महिना छ दर्शकबिन, हिलो जतात्यतै छ, तर काठमाडौँको यो भित्री सडकमा 22 वर्षदेखि यतिखेर जनताहरूले हिलो खेप्न परेको छ। यहाँ आउनुहुने हेर्नुहोस् त, बाइकमा हिँड्ने यहाँ कर्मचारी काम गर्ने साथीहरूलाई पनि कति गाह्रो छ। धान रोप्न मिल्ने भएको भए धानै रोपिदिन्छु भनिराख्नु भएको छ। ओहो, रङ्गिन यहाँ आएछ नि त विकास त।
थिएन, त्यहाँ अगाडिबाट पनि उहाँहरूले भत्काउनु थाल्नु भएको छ, अलिकति देख्न सक्नुहुन्छ।
ओहो वाह,
यो बाटो, यो दाईको घर यो हो। अस्ति बिचमा म कति दिन अगाडि आएको थिएँ,
ओहो
यहाँ 15-20 दिन जस्तो।
15-20 दिन अगाडि यहाँ आएको थिएँ।
ओहो
यो बाटो चाहिँ किन यस्तो हुँदैन हुँदैन भनिसकेपछि अहिले त्यो ब्लक स्लक हालेर अब अहिले चाहिँ त्यो अगाडि पनि त्यो अहिले भत्काउनु थाल्नु भएको छ।
आहा,
तपाईँहरूको मिडियाले पनि खिच्न सक्छ, अगाडि भत्किँदैछ पर्खाल। त्यो बाटो जति हुनुपर्ने थियो त्यति त्यो हुनुपर्छ भनिसकेपछि उहाँहरू छलफल गरिसकेपछि म पनि पुगेको थिएँ। बाटो पनि त्यो अहिले बढेको छ, त्यो उहाँहरू आफै भत्काएर आफै वाल लाउँदै हुनुहुन्छ, आफै भत्काउनु होइन।
ए भनेपछि बोलेपछि हुने रहेछ होइन दाइ? नत्र यहाँ त तपाईँहरूको मुखै बन्द गरिदिएको रहेछ पहिला।
अब यस्तो भयो, यो चाहिँ धेरै वर्षदेखिको यो विवाद थियो। यतापट्टि 8 फिट पुगे पनि मुखमा 8 फिट पुगेको थिएन र कर्भ बनाएको थिएन होइन। उहाँसँग पटक पटक सहमतिको प्रयास गर्दाखेरि पनि सहमति भएको थिएन र हामीले चाहिँ आयोजनासँग चाहिँ अब यसको कानुनी उपचार के हुन्छ भनेर क्वेसन गर्दाखेरि हामी सहमतिको प्रयास गर्छौँ भन्ने हिसाबले कुरा गर्नुभयो र त्यसमा बिचमा मैले एकचोटि हाम्रो माननीय सुनिल दाईलाई पनि बोलाएर लिएर आएँ र उहाँलाई फिल्ड भिजिटै गराएर आँखाले देखाएँ। देखाएपछि उहाँले पनि हामीलाई नै उहाँ अगुवा अगाडि लागेर हामीलाई चाहिँ आयोजना बोलाउनु भयो र आयोजनामा त्यहाँ गएर सबै कुरो बोलिसकेपछि उहाँ पनि सहमतिमा आउनु र उहाँ अहिले भत्काएर त्यो बाटो बढाउन तयार हुनुभएको छ र भत्काउन सुरु गर्नुभएको छ र उहाँकै बोलेको प्रभावले भन्दा पनि हुन्छ यो चाहिँ बाटो यतिको ब्लक छाप्न चाहिँ हामी सफल भएका छौँ।
हुन्छ, मान्यज्यूसँग जोडिन्छ,
मेयर साहबले समस्या थाहा पाउने बित्तिकै तुरन्तका तुरन्तै काम हुन्छ भनेर यो एउटा नमुना यो पनि हो।
तुरन्तै भएको हो, यो पनि हो
काठमाडौँ महानगरपालिकाले त्यो समस्या थाहा पाउने बित्तिकै त्यो तुरन्तका तुरन्तै काम हुन्छ। त्यसको एउटा उदाहरण चाहिँ यो।
काम, उदाहरण यो।
म विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देखाएको कुरा पनि।
यो फोटो खिचेर मेयर साहबलाई पठाइराख्नु भएको थियो क्या तपाईँले गरेको काम भनेर?
होइन, त्यो त अब गरेपछि धन्यवाद त दिनु पऱ्यो नि त।
अह,
त्यही भएर आज नै हेर्नु ठेकेदार साहब पठाइसक्नु भयो। अब यो अघि त भने जस्तो कसको ठेक्का हो के हो त्यो त हेर्न बाँकी छ, कोर्डिनेसन गरेर काम गर्ने हो। त्यसैले गर्दाखेरि त्यो ठेकेदार एक्सनमा आइसक्नु भयो, हेर्नु न, एक्सनमा फिल्डमै आइसक्नु भयो।
एक्सनमा आइसक्नु भएको छ, फिल्डमा यहाँ आइसक्नु भएको छ र गाह्रो छ आन्टी धान रोप्ने, आजै रोपौँ कि भोलि रोपौँ
हजुर धान रोप्ने भयो अब। हजुर आधै रोप्नु जस्तो लाग्यो, बिउ माथि उब्रेको देखेको थिएँ त्यो कसको हो पनि।
है?
हजुर धान रोप्ने यहाँ
साह्रै खतम, 22 वर्षदेखि यो त धान रोप्नको लागि खेतै जस्तो छ।
हामी त अचम्मै लाग्छ क्या यहाँनिर सौताने छोराछोरीलाई चाहिँ हेला गरे जस्तै छ यहाँ हाम्रो।
रोड हो कि खेत हो यो? होइन, कस्तो छ काम कारबाही बालेन शाहको ठ्याक्कै भन्नुहोस् त।
उहाँको त राम्रो छ अन्तको लागि, हाम्रो एरिया चाहिँ यस्तो छ है, अब के भन्नु अब।
उहाँको राम्रो छ, अरू ठाउँमा चिटिक्क पार्नु भएको छ, तर
हजुर चिटिक्क पारेर चाहिँ हाम्रो त भित्र बाहिर गर्नै सकिँदैन, गर्नै सकिँदैन।
गर्नै सकिँदैन, हरिबिजोको बनाएको छ। के भन्नुहुन्छ मेयर साहबलाई मनैदेखि लागेको कुरा, भित्र मनदेखि?
हजुर मनैदेखि लागेको कुरा अब हाम्रो पनि आँखा लगाइदिनु होला, आइदिनु होला, हेरिदिनु होला, त्यही त हो नि हामी पनि।
त्यही त हो नि होइन? हुन्छ, धान रोप्ने होइन, अब यसलाई रोडै बनाउनुपर्छ, मेयर साहबसम्म पुग्छ होला,
हो नि सल्लाह गर्दैछौँ गाउँले, बिउ खोजेर धानै रोपौँ जस्तो लाग्छ।
धानै रोपौँ जस्तो। ल पक्कै पनि हुन्छ आमा। यहाँ बुवाहरू लखर लखर हिँड्दै हुनुहुन्छ, गाह्रो छ नि बुवा होइन? 22 वर्षदेखि
गाह्रो छ। हामी 20औं वर्षदेखि यस्तै समस्या भोग्दै आइरहेछौँ।
कुनै पनि मिडिया नै आएनन्, 20 वर्षसम्म आएन कोही मिडिया,
हजुर हजुर। अब खोइ मिडिया आउँछन्, काम हुँदैन, काम हुँदैन।
काम हुँदैन। कस्तो खालको हो यो समाज, कस्तो खालको देश यो
हजुर हजुर हजुर। यो राजधानी भनेर भनिन्छ, बत्ती मुनिको पुरा अँध्यारोमा बसेका छौँ हामी।
बसेको छौ।
हजुर हजुर।
हरिबिजोग भन्ने अवस्था यहाँ आएपछि थाहा पायो होइन?
हरिबिजोगै छ।
के छ मेयर साहबको जसरी अहिले चर्चा छ, अहिले हिजो भर्खर थाहा पाउनुभयो अरे मेयर साहबले, अहिले टिम पठाउनु भएको छ ठेकदार साहब सहित।
अब मेयर साहबको कानमै नपुग्या हो कि उहाँको दृष्टिमा नपुग्या हो कि, अब चाहिँ केही होला कि आशा राखौँ।
आशा छ।
भाइले के भन्नु भने अहिले सामान ल्याएर गर्नुहुन्थ्यो, फेरि यो ठेक्का कस के अरे यो काम कसले गरिरहेको छ के रहेछ त्यो पनि बुझ्नु पऱ्यो भने हामीले त्यही भने होइन,
हजुर त्यही हाम्रो अब के गरेर हाम्रो योजनामा परेको छ भने हामीले त जेसिबी अहिले ल्याएर यो हिलोहरू कोतालेर आज बेलुका अब बेस हुन्छ, सब बेस के छ त्यो ल्याएर हामी राख्छौँ भन्दै हुनुहुन्थ्यो। अब त्यो क्लियरिफाई भएको छैन। अब उहाँ हाम्रो माननीयज्यूले अब आज गएर क्लियरिफाई गर्नुहुन्छ के गरेर अब हाम्रैमा परेछ भने चाहिँ हामी चाहिँ भोलि अब आज भोलिमा कहिले हुन्छ, अब क्लियरिफाई हुने बित्तिकै बुझ्ने बित्तिकै अब कसले के हामीले गर्ने भए चाहिँ हामी काम सुरु
तर त्यो त बुझ्नु पऱ्यो नि त कसले के काम छ।
भनेपछि फास्ट ट्र्याकमा काम हुन्छ।
गरिदिएर उ गरेर। हजुर
धेरै धेरै धन्यवाद
ल धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब चाहिँ जनतालाई यो
मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद।
यो 22 वर्ष भयो होइन, सुरु भएको 3 वर्षमा सिद्धिनुपर्ने प्रोजेक्ट हो।
होइन,
22 वर्ष लागिसक्यो, अझ पनि सिद्धिएको छैन। आयोजना घुमाउँदैछ, घुमेर हिँडिरहन्छ, हाम्रो कामको समय गर्दैन। भएको मान्छेलाई के भने छिमेकी छिमेकी झगडा पारिदिन्छ बिचमा, अनि सेस प्लट निकाल्ने, अन्त लगाएर बेच्ने यो काम गर्छन्।
गर्छौँ गर्छौँ भन्ने, के गर्ने के गर्ने।
यो अहिलेसम्म हेर्नु, यो अहिलेसम्म गरेकै छैन, बनाएको छैन। बाटो समस्या छ, यी अलिकति बाटो मिलाइदिनु भन्यो आयोजनाले, अनि छिमेकी छिमेकी भिडाइदिने, झगडा पार्ने काम गरिदिन्छ।
एउटा भिडियोले मेयर साहबसम्म पुगेपछि हेर्नुहोस् त, ठेकदार साहब आउनुभयो म तुरुन्त गर्छु भन्दै हुनुहुन्छ,
आउनु ठिक छ, ठिक छ, हजुर ठिक छ। यो ऊ मात्रै गर्नु भएन, यहाँ त पिच गर्ने काम पनि गर्नु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो नि।
पिच पनि गर्नु पर्यो होइन। जसरी अहिले चर्चा छ नि मेयर साहबको उपमेयरज्यूको, के भन्नुहुन्छ, जनताले कसरी बुझ्नु भएको छ?
हजुर त्यो त जनताले राम्रै बुझेको छैन अहिलेसम्म त होइन। राम्रो काम गरिरहेको छ, राम्रो कामलाई त राम्रै मान्नु पऱ्यो।
अनि वडा अध्यक्षज्यूहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूसँग भेट्नुहुन्छ कि तपाईँहरूले गुनासै नराखेको कि?
होइन, होइन राखेको छ, उहाँले राखेको छ। उहाँले हामी हुँदैछ, उहाँले हुँदैन भनेको छैन, हुँदैन भनेको छैन, तर हुँदैन कहिले, हुन्छ कहिले।
ए हुँदैन नभन्ने। ओहो, के तपाईँहरूले अलि फरक पार्टीको पर्नुभयो कि? त्यस्तो होइन?
त्यस्तो पार्टीसँग त्यस्तो पनि होइन, फरक पार्टी पनि नभनौँ, किनभने उहाँले आफ्नो काम त गरिरहनु भएको छ।
ए 22 वर्षसम्म के हो यो त?
अब यो खोइ के हो सर, यो त तपाईँहरूले एकचोटि वडा चाहिँ तपाईँहरूले बसेर सोध्नुभयो भने, आयोजना प्रमुखलाई राखेर सोध्नुभयो भने चाहिँ सबभन्दा पहिले सजिलो हुन्छ।
22 वर्षसम्म त साँच्चीकै है। हामी अनुरोध पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ वडा अध्यक्ष वडा सदस्यज्यूहरूलाई, हजुरहरूले पनि जनताको समस्या बुझिदिनु पर्यो। हामीले किन मिडियामा आएर तपाईँहरूलाई गुहार्नु? जनता काम गरिदिएपछि मिडियामा आउनै पर्दैन, आए पनि धन्यवादको पात्र भएर आउनुहुन्छ भनेको छैन।
होइन, उहाँले काम हुँदैन भनेर कहिले भनेकै छैन, सधैँभरि काम हुन्छ भनेको छ, तर काम कहिले हुँदैन।
तर 22 वर्ष भयो।
22 वर्ष भइसक्यो, अब कसरी हुन्छ भन्नु, कसरी हुँदैन भन्नु,
ल योभन्दा धेरै मैले केही भन्दिनँ वडा अध्यक्षज्यूलाई।
नमस्ते हजुर ठेकेदार साहब, म माननीय सुनिल केसी बोल्दैछु।
नमस्कार। हजुर हजुर।
राम नेपालीजीले तपाईँसँग कोअर्डिनेसन गर्नु भन्नुभएको थियो, यो 32को तपाईँले गरिरहनु भएको छ नि त सबै।
हजुर हजुर।
अनि कहाँ कहाँ पिच भइरहेछ अहिले?
32को भन्नाले यो हिजोको केस हो?
वडा नम्बर 32 क्या?
त्यो हिजो एउटा हिलो हिलो भएको बाटोको कुरो हो।
हिलो हिलो भएको बाटो त एउटा कुरा भइहाल्यो, अनि यो बाटो चाहिँ कसरी छुट्यो होइन?
हजुर। हजुर।
अनि 32 नम्बरमा त धेरै ठाउँमा त पिच भइरहेछ नि त होइन? क्विक हिलो भएको ठाउँमा चाँडोभन्दा चाँडो हाल्ने पूर्वाधार एम्बुलेन्स। ए तपाईँसँग त्यही कोअर्डिनेसन गरिदिनु भयो होला त्यसपछि हिलोको हिजोको बाटो होइन?
ए हस् हजुर। ए हिजो मैले भनिसकेको थिएँ, आज गएर गरिरह होला।
ए हस् हस् हस्। प्रकाशजी इन्जिनियर कोटेश्वरको कहाँ कहाँ प्रकाश इन्जिनियरजी, उहाँले पनि हेर्नुभयो
त्यो चाहिँ बुझेर गर्दा राम्रो हुन्छ।
ए
यो 32को अहिले ती विभिन्न ठाउँमा पिचहरू।
ओहो
म माननीय सुनिल केसी बोलेँ, तपाईँसँग अस्ति कुरा गरेको थिएँ नि कोटेश्वर चोकबाट।
कोटेश्वर चोकबाट? हजुर हजुर।
अनि अहिले हाम्रो यो कहाँ कहाँ भइरहेछ 32मा पिच?
अहिले त त्यही उता नयाँ अलिअलि त्यो प्याचिङ मात्रै भएको छ, अहिले त रोकेको छैन पानी परेर।
अहिले त पानी परेर रोक्यो, अस्ति पेप्सी कोलातिर पनि भयो होइन?
पेप्सीकोलातिर त भएन, हाम्रोबाट भएको छैन।
ए अनि उता ए के अरे कोटेश्वर चोक, त्यसपछि सूर्यकोटतिर त भयो,
हाम्रो छैन छैन, हाम्रोबाट भएको भनेको त्यही त्यो सेती ओप्तीतिरको साइड भयो, सबै त्यो मात्रै हो।
त्यही कोटेश्वर चोकतिर
अन्त हजुर हजुर।
त्यो महानगरपालिकाले गरे हो नि होइन?
कुन सेती ओप्तीको मार्गको?
त्यो कोटेश्वर चोक, सेतुबी मार्ग, कोटेश्वर चोक, त्यसपछि त्यो चोकतिर क्या सबै काठमाडौँ महानगरपालिकाले गरे हो नि होइन?
हो
एक ठाउँमा यहाँ छुट्या रहेछ भित्र,
चोकतिर। हजुर हजुर।
अनि त्यो ती तपाईँलाई जानकारी छ कि छैन भनेर यो मनराजाका एकीकरणभित्रको
कुन मार्ग पर्छ?
कुन मार्ग हो यो? चयन मार्ग भन्ने ठाउँ नोटिसमा त्यो हुनु पऱ्यो भनेर मैले तपाईँलाई जानकारी दिइरहेको प्रकाश साहब है।
ए हजुर हजुर, हुन्छ हुन्छ
त्यो टिप्नु होला है, चयन मार्ग छाप्रोबाट भित्र है।
हुन्छ हुन्छ।
है हस् हस् हस्। उहाँ इन्जिनियर साहब अहिले जुन कोटेश्वरभरि विभिन्न ठाउँमा पिच भइरहेको छ, जुन महानगरपालिकाले धेरै ठाउँमा पिच गरिरहेको छ। अब तपाईँहरूको मिडियाको त त्यति आएको छैन यो ठाउँतिर, तर अब जसरी भित्रभित्र जे होस् जे होस् आफ्नो हिसाबले जे होस् महानगरपालिकाले आफ्नो काम गरिरहेको छ, हामीले त्यसलाई पनि धन्यवाद दिनुपर्छ। जहाँ राम्रो काम गरेको छ धन्यवाद दिनु पऱ्यो नि, त्यहाँ फुटपाथ गरेको कुरामा हामीले धन्यवाद दियौँ काठमाडौँ महानगरपालिकालाई। अब यो कुरामा पनि अब काठमाडौँ महानगरपालिका चाँडोभन्दा चाँडो ठेकेदार साहब पठाइदिनु भयो, कमसेकम कोअर्डिनेसन गर्नलाई जनताको समस्या के रहेछ भनेर काठमाडौँ महानगरपालिकाले बुझ्न पठाउनु, एक्सनमा काम गर्नु भनेको त ठुलो कुरा हो नि त। हो यो स्पिडका साथ हामी काम गर्न चाहन्छौँ कि जनता कसैले पनि दुःख पाउनु भएन, जनताले न्याय पाउनु पर्यो। अब हिजोदेखि वो भिडियोमा कोही स्कुल जाने बच्चाहरू चिप्लिरहेका छन्, को के लडिरहेका छन्, त्यो त आत्मा पनि पोल्छ नि। हो त्यसैले गर्दाखेरि यो ठाउँमा जसरी मैले पोलको कुरा भने, पोलको तपाईँको 50 लाखको पोल झऱ्यो यो ठाउँमा, विभिन्न ठाउँमा। मैले तपाईँलाई फोटो पनि पठाइदिउँला तपाईँहरूको मिडियामा। त्यो हामीले पत्र पठाएका के अरे निर्मलराज बरालजी एक करणमा हुन्थ्यो त्यतिखेर टेकु, अहिले त यहाँ तपाईँको यो पारी आँखा हस्पिटलनिर सरेको छ। त्यो पनि त्यो एक तुरुन्तै हामी जाने बित्तिकै मेयर साहबको अगाडि आउने बित्तिकै त्यसपछि त्यो काम तपाईँको वर्षौँदेखिबाट तपाईँको मान्छे बाँस राखेर गाडेर तपाईँलाई थाहा छ होला नि, उहाँहरूलाई पनि थाहा छ सबै। बाँस राखेर पोल राखेको थियो, अहिले हेर्नु न ल सबैतिर खम्बा छ, हेर्नु न।
सबैतिर खम्बा भइसकेको छ।
भनिसकेपछि त्यो स्पिडमा काठमाडौँ महानगरपालिका मेयर साहब काम गर्न चाहनुहुन्छ। अब यो पनि ती कमसेकम चाँडोभन्दा चाँडो भयो भने त्यो राम्रो हुन्छ भनेर ठेकेदार साहबहरू हेर्न आउनुभएको।
हुन्छ हुन्छ बानेज्यू, धेरै धेरै धन्यवाद। यतिखेर हामीले काठमाडौँ महानगरपालिकाको विकासका काम सँगसँगै समस्याहरू देखाएर समाधानको बाटोमा पनि लगिरहेका छौँ। यतिखेर सम्प्रेषण पनि गरिरहेका छौँ र भित्री सडकमा यतिखेर विकास नपुग्दाखेरि जनताहरू 22 वर्षदेखि अन्यलमा हुनुहुन्छ, खोजिराख्नु भएको छ विकास कहाँ छ कहाँ छ भनेर। मिडियामा त विकास देखिन्छ तर वास्तविक फिल्डमा देखिँदैन भनेर गुनासो पनि पोखिरहेको छ। पक्कै पनि काठमाडौँ महानगरपालिकाको टिम यतिखेर आइसक्नु भएको छ यो ठाउँमा। 22 वर्षदेखि पिच नभएको ठाउँमा अब पिच होला भनेर जनताले आश बोकिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको ठाउँमा नि यस्तै समस्या हुन सक्ला, मेयर साहबसम्म नपुगेको होला। वडा अध्यक्ष वडा सदस्यज्यूहरूलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ यही मिडियाबाट, तपाईँहरूले गरेको काम हामी खिच्न आउँछौँ, बरु हामी देखाउँछौँ सबै जनतालाई, काम गरिदिनु होला र समस्या ठाउँसम्म पुर्याइदिनु होला भनेर पनि दुई हात जोडेर अनुरोध गर्छौँ। र यो समस्या समाधान भएको भिडियो पनि तपाईँलाई सम्प्रेषण गराउँछौँ, हामी देखाउँछौँ, हामी सँगै सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।